BNP Media for unlimited entertainment and news.
चलचित्र नाकाको ट्रेलर सार्वजनिक गरिएको छ। राजधानीमा एक पत्रकार सम्मेलन आयोजना गरी चलचित्र नाकाको ट्रेलर सार्वजनिक गरिएको हो। उक्त कार्यक्रममा चलचित्र नाकाका निर्देशक अमित श्रेष्ठ, निर्माता प्रवीण टक्की कार्की, लेखक अभिषेक सुवेदी, एसोसिएट प्रोड्युसर राजकुमार लामिछाने, विनय पोखरेल, निरज श्रेष्ठ, कलाकार विपिन कार्की, थिन्ली लामो, शिव मुखिया, प्रकाश गन्धर्व, साजन थापा मगर, रामभजन कमत, केशव राई, घनश्याम जोशी साथै चलचित्रका टेक्निसियनहरू लगायत पत्रकारहरूको बाक्लो उपस्थिति रहेको थियो। मिडिया प्रोड प्रणालीको प्रस्तुति रहेको चलचित्र नाकाको कथा तथा निर्देशन अमित श्रेष्ठले गरेका छन् भने यसका निर्माता प्रवीण टक्के कार्कीले गरेका हुन्। त्यसैगरी चलचित्रको लेखक अभिषेक सुवेदी हुन् भने यसका एक्जिक्युटिभ प्रोड्युसरमा छिरिङ गुरुङ र अमित श्रेष्ठ रहेका छन्। विपिन कार्की, थिन्ले लोमो, रोबिन तामाङ, शिव मुखिया, प्रकाश गन्धर्व, साजन थापा मगर, रामभजन कमत, अभिषेक सुवेदी, केशव राई, घनश्याम जोशी लगायतको अभिनय रहेको उक्त चलचित्रमा एसोसिएट प्रोड्युसरको रूपमा राजकुमार लामिछाने, विनय पोखरेल र निरज श्रेष्ठ रहेका छन्। चिन्तन राज भण्डारीको छायाङ्कन रहेको उक्त चलचित्रलाई विभूषण बस्नेत र पूजा गुरुङले सम्पादन गरेका छन्। चलचित्र नाकामा सङ्गीत जसन कुँवरको रहेको छ। कार्यक्रममा उपस्थित चलचित्र नाकाका निर्देशक तथा कलाकारहरूले आफ्नो भनाइ यसरी राखेका थिए।
मेरो फर्स्टचोटि हो मुभी खेल्नको लागि। अनि मैले के भनौँ, लाइक म मात्रै केटी थिएँ होइन, तैपनि मलाई यसो म मात्रै केटी भएको फिलिङ चाहिँ भएन। सबैले राम्रोसँग लाइक कोअर्डिनेट गर्नुभयो अनि मलाई राम्रै लाग्यो। Thank you.
भनेपछि सुरुमा फिल्ममा लिँदै गर्दा चाहिँ म मात्रै एकजना महिला छु फिल्ममा, लेडी छु भन्ने डर लागेको रहेछ तपाईँलाई?
होइन, मैले लाइक फर्स्टमा थाहा पाएन, पछि पो थाहा पाएँ, अनि लाइक आएपछि मात्रै थाहा पाएको थिएँ त्यसरी।
हजुर, ओके, त्यो एउटा नयाँ अनुभव भनौँ। सबै चाहिँ मेल हुनुहुन्छ, तपाईँ मात्रै एकजना फिमेल हुनुभयो फिल्मको टिममा।
फिल्म नाका आजभन्दा 2.5 वर्ष अगाडि बुनेको कथा हो। यो फिल्म सिन्धुपाल्चोक नाकामा हुने धेरै तस्करीहरू हुन्छन्, तर यो फिल्म चाहिँ बेस टिबेटन ट्रान्सपोर्टिङमा बेस छ। अनि यसमा हामीले चाहिँ एउटा सिन्धुपाल्चोक नाकामा हुने तस्करीहरूलाई नै पोर्ट्रे गरेर प्रेजेन्ट गरेको छौँ। विपिनको रोल चाहिँ यसमा हाम्रो मेन ट्रान्सपोर्टिङ गर्ने ट्रान्सपोर्टर, जसले चाहिँ टिबेटन नागरिकलाई चाइनाको बोर्डरबाट 27 किलोमिटर वर बाह्रविसे बजारसम्म ट्रान्सपोर्ट गरेर ल्याउनु पर्ने रेस्पोन्सिबिलिटी पाउँछ। त्यही पनि भारी रकम भएर मात्र उसले त्यो काम एक्सेप्ट गर्छ। अनि स्टोरी चाहिँ यसै बाह्रविसे वरपर नै रिभल्भ भइरहेको छ। जस्तै हाम्रो रबिन दाई हुनुहुन्छ लाटा बबको क्यारेक्टर, उहाँ चाहिँ मेन स्मगलर जो चाहिँ एकदमै त्यो एरिया राज गरेर बसिरहेको हुन्छ। र विपिनको क्यारेक्टर, गोल्डीको क्यारेक्टर चाहिँ जो भर्खरको यङ्स्टरहरू, अहिले नयाँ जेनेरेसनहरू जो चाहिँ भर्खर अब राइजमा आउन कोसिस गरिरहेको छन्।
अब धेरै कुराहरू त भन्नु खासै छैन मलाई, अमितले पनि कुरा गरिसक्यो अनि तपाईँहरूको हात हातमा पनि त्यो के के छ होइन, त्यहाँबाट पनि थाहा पाइहाल्नुहुन्छ। फिल्मको बारेमा त अहिले हामीले बोल्नु बेकारै जस्तो हुन्छ।
वास्तवमा यो चलचित्र कहिले खेलेको पनि थिएन है। त्यो चाहिँ हाम्रो अमितले चाहिँ, हाम्रो डाइरेक्टर साहबले चाहिँ एक्चुली खेलेर हेरौँ न कस्तो हुन्छ भनेर एकचोटि मलाई धेरै पहिला नै भन्नुभएको थियो। अनि त्यो अनुसारले मैले एकचोटि ट्राई गरेको मात्रै हो। एकदमै अब सुट गर्दा अर्को अनि विपिनले पनि मलाई एकदमै हेल्प गर्यो होइन, सबै क्रुले एकदम हेल्प गर्यो। अब अरू के कस्तो भएको छ मलाई थाहा छैन। जे होस् मलाई एउटा राम्रो अनौठो एउटा एक्सपिरियन्स चाहिँ पाएँ। अनि एकछिन भए पनि मैले अर्कै एउटा जिन्दगी बाँचेको मलाई अनुभव भयो। अब बाँकी चाहिँ अब राम्रै बनेको छ।
हामीले फाइनल प्रडक्ट रिलिज चाहिँ हामीले त्यो बेला तपाईँहरूले चाहिँ एप स्टोरबाट निकाल्न सक्नु, डाउनलोड गर्न सक्नुहुन्छ। अब इनकेस अब तपाईँहरूलाई यो अल्फा स्टेजमा अहिले नै तपाईँहरूलाई चाहिँ खेल्न इन्ट्रेस्ट छ भने चाहिँ यो जुन बाहिर अघि रेजिस्ट्रेसन गर्नुभएको छ नि, त्यो रेजिस्ट्रेसनको इमेल आइडीमा चाहिँ हामी तपाईँहरूलाई चाहिँ त्यो हाम्रो अल्फा स्टेजको भर्जन चाहिँ तपाईँहरूलाई चाहिँ हामी फरवर्ड गरिदिन्छौँ।
के छ, कसरी यो फिल्म नाका भन्दा गर्दा गेम चाहिँ कसरी खेल्ने होला? त्यो गोल्डी नै फिल्ममा आउने, त्यो गेममा त्यो क्यारेक्टरमा आउने हो कि अथवा त्यो नाका पार गर्नुपर्ने हो कि के छ, त्यो अलिकति भनिदिनुहोस् न। गेमको कसरी त्यसबाट मनोरञ्जन लिन सकिन्छ?
मेरो हिसाबमा त्यो अहिले मौखिक रूपमा भन्नुभन्दा पनि बरु पछि ट्रेलर सिद्धेपछि हामीले गेम प्ले भिडियो चाहिँ हामीले एउटा कम्बाइन गरेर एउटा सानो भिडियो बनाएको छ, त्यो हेरेपछि चाहिँ क्लियर हुन्छ।
हजुर, त्यो भिडियो चाहिँ अहिले नै प्ले गरौँ, त्यसपछि केही क्वेसन छ भने पनि राख्न मिल्छ नि त।
ए हुन्छ। बेसिकली अब यो गेमको चाहिँ कस्तो छ भन्दाखेरि एज अ गोल्डी प्लेयर गोल्डीलाई चाहिँ अब उसको बोसले चाहिँ टास्कहरू असाइन गरेको हुन्छ, अनि त्यही टास्कहरू चाहिँ उसले गेम प्लेको बेसिक स्टोरी चाहिँ यही हो
अनि अर्को यसमा राम्रो पक्ष भनेको चाहिँ अब यसमा हाई स्कोर आयो भने चाहिँ हामीले नाका टिम मिडिया पोर्टसँग कन्ट्याक्ट कुरा कोअर्डिनेसन गरेर चाहिँ हाई स्कोर आयो रिवार्डलाई सबमिट गऱ्यो भने, अनलाइन सबमिट गऱ्यो भने चाहिँ त्यसको बेसिसमा चाहिँ अब रिवार्डको सिस्टम पनि छ, पपकर्न हुनसक्छ, टिकट हुनसक्छ, डिस्काउन्ट हुनसक्छ, what ever, त्यसको पनि व्यवस्था हामीले मिडिया पोर्ट टिमसँग गरेका छौँ, उहाँहरूले व्यवस्था गर्नुहुन्छ सायद।
ट्रेलर हेरिसकेपछि चलचित्र नाकाको टिमले पत्रकारहरूको जिज्ञासालाई यसरी मेटाएका थिए।
किनभने मैले पहिला नेपाली फिल्म धेरै हेरेको थिएन होइन, so I didn't know much about him. पछि लाइक मैले गुगलमा लाइक मैले देखेँ होइन, मैले सुने पनि, लाइक पछि साथीहरूले सोद्धाखेरि मैले सुने पनि, त्यसपछि लाइक अब पहिला देखिसकेँ होइन, तर थाहा पाएपछि पछि फेरि भेटेको लाइक कस्तो के भनौँ फिलिङ अर्को हुन्छ नि त, लाइक के भनौँ लाइक प्राउड भएको लाइक कस्तो हुन्छ नि त, त्यो थियो।
विपिनजीसँग काम गर्नुभयो भने कस्तो लाग्यो? विपिनजी त पहिल्यै आर्टिस्ट हुनुहुन्छ, पहिला धेरै फिल्म खेलिसक्नु भएको छ, उहाँ राम्रो अभिनय पनि गर्नुहुन्छ, उहाँसँग गर्दा चाहिँ कस्तो भयो?
हजुर, लाइक ए उहाँसँग गरेको कस्तो फिलिङ भन्नुभयो कि ए इन्ट्रेस्टिङ लाग्यो, किनभने लाइक मेरो फर्स्ट टाइम होइन, मैले I don't have an experience होइन, लाइक उहाँ देखेर लाइक मैले लाइक के भनौँ अब जुन जति होइन डाइरेक्टर सरले भन्नुभएको थियो होइन, लाइक आफू लाइक पनि क्रिएटिभ भएर कसरी निकाल्ने खालको त्यो हुन्छ नि, लाइक रादर देन स्क्रिप्ट मात्र होइन तर आफूले सोचेर पनि लाइक कस्तो नयाँ गर्नु, त्यो चाहिँ त्यो भयो लाइक त्यो भयो राम्रो भयो।
पनि हो, जस्तो मासले पब्लिकले थाहा पाओस् भन्ने कुरो। तर यो अहिले अल्फा स्टेजमै रहेछ गेम। फिल्म रिलिज भएपछि मात्र चाहिँ पब्लिकले चलाउन पाउने भन्ने कुरा आयो। त्यसमाथि पनि आइओएस भर्सन पछाडि आउने अनि अहिले एन्ड्रोइडमा आउने भन्ने कुरा भएको छ। यो के फाइदा भयो त यो गेमसँग एसोसिएट भएर एज अ प्रोड्युसर? मैले त कुनै फाइदै देखिनँ नि, फिल्म रिलिज भएपछि मात्र लन्च हुने रहेछ।
खै अब त्यो तपाईँको पर्सपेक्टिभ हो, तपाईँलाई त्यस्तो लाग्यो भन्ने होइन। अब गेम त कति नै जनाले डाउनलोड गर्छन् अथवा के गर्छन् भन्ने कुरा हो, तर फिल्मसँग एसोसिएट भएर कुनै पनि कुराहरू बाहिरिन्छन् भने त्यसले कुनै न कुनै रूपमा फाइदा गर्न सक्छ भन्ने मात्रै कुरा हो। यसले यस्तै गर्छ भन्ने कुरा त कसरी भन्ने?
अहिले त हामीले इमेल दिएको खण्डमा मात्र चलाउन पाएँ नि त यहाँ अहिलेको केसमा। मैले
खै त्यो त गेमको ग्रुपले पनि अब के भन्छन् होला तपाईँहरूलाई।
या मैले बुझ्न नसकेको पनि हुनसक्छ है, बुझाइदिनु होला।
होइन। त्यो हिसाबमा चाहिँ हामीले इनकेस कसैलाई चाहिँ अब अर्ली एक्सेस गर्न मन छ भने चाहिँ हामीले त्यो इमेल आइडी दिएर उहाँलाई चाहिँ डाउनलोड लिङ्क हामीले दिने हो। तर यो फिल्म रिलिज जुन फिल्म रिलिज डेट छ नि त्योभन्दा अगावै हामीले फाइनल रिलिज पनि निकाल्छ क्या हामीले।
होइन, अघि तपाईँहरूले चाहिँ फिल्म रिलिज पछि मात्र फाइनल्ली चाहिँ पब्लिक
होइन, फिल्म रिलिज डेटभन्दा अगाडि नै हामीले रिलिज गर्छ, फिल्म रिलिज पछि चाहिँ हामीले भनेको छैन। आइओएसको लागि चाहिँ सर्टेन
तपाईँले अहिले भन्नुभयो यो कुरा, अघि केही बेर अगाडि त फिल्म रिलिज पछाडि चाहिँ फाइनल्ली पब्लिकले चलाउन पाउँछ भनेको थियो नि।
होइन, फिल्म रिलिज पछि चाहिँ भनेको छैन कि फिल्म रिलिज डेटसँगै म्याच गरेर चाहिँ हामीले निकाल्ने हो।
त्यो हिसाबले त प्रोड्युसर साइडलाई त त्यति धेरै माइलेज हुने अवस्था छैन मैले देखिनँ।
अनि यो कस्तो छ भन्दाखेरि हामीले चाहिँ यो एज अ कोलाबोरेसनको हिसाबमा हामीले गरेको क्या, एज अ यो पेमेन्ट लिएर हामी त्यो खासै के गरेन, एज कोलाबोरेटिभ हिसाबमा मुभी सँगसँगै एउटा कुनै अब जस्तै गेमको मुभीको अफिसियल गेम निकाल्ने हिसाबमा हामीले निकालेको हो कि यो चाहिँ इन यो के as a business point भ्यूबाट हेरे होइन कि हामी चाहिँ एज अ फ्री दुवै पक्षलाई चाहिँ एज अ विन विन, ताकि अब मुभीको पनि एउटा गेम होस्, एज अ हामी गेम डेभलपरले पनि नेपाली मुभीलाई चाहिँ एउटा पहिला पनि गेमहरू रिलिज भएको छ होइन, तर त्यो लेभलभन्दा डिफ्रेन्ट टाइपको हामीले निकाल्नु खोजेको हो कि।
जस्तै ट्रेलर हेर्दाखेरि ठड्की लुट्ने जस्तै टाइपको।
त्यस्तै देखिन्छ होइन। अनि जस्तै अब लालपूर्जा बखरी तपाईँको असफल भयो व्यावसायिक रूपमा, त्यसले यसलाई ब्याकफायर गर्छ कि गर्दैन? फरक गेटअप भन्नुभएको छ, त्यहाँ पनि फरक नै थियो तर पनि चलेन। यसलाई चाहिँ यो चाहिँ
त्यो त अब मैले अहिले भन्ने कुरा होइन, त्यो भोलि फिल्म अडियन्समा पुगिसकेपछि मात्रै थाहा हुन्छ त्यो कुराहरू चाहिँ होइन। अब त्यो अब लाल पूर्जाको कुरा, त्यो कुराहरू त अब त्यो बारेमा केही नै भन्नु छैन। अब त्यसले मेरोमा असर गर्छ कि गर्दैन त्यो भोलि भविष्यले देखाउने कुरा हो, मैले अहिले भन्नुभन्दा पनि।
होइन, अघि नै निर्माताजीले एउटा कुरा भन्नुभयो कि नेपाली कला संस्कृतिको विकास गर्नको लागि यो सिनेमा बनाएको भनेर। यहाँ कुनै पनि एङ्गलबाट नेपाली कला संस्कृतिको विकास जस्तो देखिएन, किन त्यसो?
त्यो निर्माताजी कहाँ हुनुहुन्छ?
यहाँ निर्माताजीले भन्नुभयो।
त्यसको जवाब म पनि दिन्छु अलिकति होइन।
त्यहीँबाट भन्दै नि हुन्छ त, त्यहीँबाट भन्दै नि हुन्छ त।
धन्यवाद, धेरै राम्रो प्रश्न राखिदिनु भएकोमा। आज हामी नेपाली, मैले अघि नै भनेको छु नि, गरिब छौँ भनेर भनेको छौँ नि आर्थिक रूपमा संसारको उसमा, तर दिमाग गरिब छैन भनेको छौँ नि मैले। त्यस्तै गरी आज हाम्रो खेलाडीहरू विदेशमा पनि त ऊ हुँदैछन् नि, बिक्दैछन्। त्यही हिसाबले हाम्रो फिल्मलाई नेपालीले नेपालीलाई प्रमोट गर्यो भनेदेखि हाम्रो कलाकारहरू पनि विदेशमा गएर बिक्छन् भन्ने मेरो भावना हो। त्यही हो, अरू के भन्नु छ भन्नुहोस्।
अरू प्रश्न?
जस्तो यस्तो हो जस्तो लाग्छ मलाई। के भन्छ अरे, मेन कुरा हामी जुन टिम छौँ हामीलाई खास यति पैसा छ यो फिल्म बनाऊँ भनेर बनाएको भन्दा पनि हामीसँग एउटा आइडिया छ अनि त्यो आइडियालाई बनाऊँ भनेर बनाएको। अनि फेरि मेन कुरा हामी कुनै खालके अरू पार्ट टाइम जब गर्दैनौँ, हामी सिनेमा मात्रै बनाउँछौँ नम्बर वान। अनि अर्को कुरा भनेको हाम्रो अहिले यस्तो टिम भइरहेछ, यसरी फिल्महरू बनिरहेका छन् होइन, सबैजनाको एक एक जस्तै राइटर्स, फिल्म भन्ने कुरा लेखेर मात्रै पनि बनिँदैन, एकजनाले सोचेर मात्रै पनि बनिँदैन, सबैजना यति धेरै मान्छेहरू लगाइएर यत्रो फिल्म बनिएको हुन्छ नि। अनि अर्को कुरा, अनि हामी त्यतिकै अहिले देखिँदा ट्रेलर जस्तो फेरि अहिले यदि यस्तो फिल्म नबनिएको भए र यस्तो यस्तो गोल्डीको कपाल यस्तो नभएको भए अनि अथवा यस्तो म्युजिक ढुवा गर्दै नआएको भए सायद यति धेरै मान्छेहरू यहाँ आउनु पनि हुन्थेन होला यो ट्रेलर हेर्नुको लागि, त्यो टिजर देखेरै आउनुभएको होला होइन। नत्र त हाम्रो कति फिल्म छ नि त, त्यही दरिया भन्ने फिल्मले अवार्ड जित्दाखेरि एउटा न्युज कभरेज आएन, किन त? थुप्रै प्रश्न छन्। हाम्रो उद्देश्य त्यही सिनेमालाई प्रमोट गर्नु नै हो। हामी त सिनेमै खान्छौँ, सिनेमै मात्रै भएको छौँ होइन, तर यो फिल्मले केही गर्यो भने हामीलाई सस्टेन गराउला अथवा के के गराउला भन्ने एउटा प्रश्न मात्रै हो, अथवा सामाजिक परिवेश। अर्को प्रश्न भनेको अनि त्यो दायित्व त हाम्रो मात्रै नै होइन नि त, अरू सबैजनाको दायित्व हो नि त। यो कुरा सिनेमा त भन्नुहुन्छ फेरि मनोरञ्जन अथवा के के के, तर मनोरञ्जन मात्र होइन हाम्रो लागि सिनेमा। यहाँ देखियो होला मनोरञ्जन जस्तो कुराहरू भए पनि त्यहाँभित्र गएर सोच्नु होला त्यत्रो गहिरो कन्टेन्टमा सिनेमा बनिरहेको छ नि त, त्यो कुरालाई हामीले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
अरू प्रश्न छ? उठेर प्रश्न गर्नु न, मैले यहाँबाट देखिनँ है को।
अमित दाईलाई छ मेरो क्वेसन्स।
हजुर हजुर।
अमित दाई, तपाईँ पनि सिन्धुपाल्चोकै वासी हुनुहुन्छ, बाह्रबिसीको होइन? अघि प्रोड्युसर सरले भन्नुभयो हामी सोसल वर्क गर्छौँ भन्नुभयो फिल्म रिलिज भएपछि होइन। सिन्धुपाल्चोकमा सुटिङ गर्नुभयो होइन, भूकम्प पनि कति बनाएको छ त्यो तपाईँ त्यहीँको बासिन्दा हो, मैले भनिराख्नु पर्दैन होइन। ल, सिन्धुपाल्चोकमा सुटिङ भएको छ फिल्म होइन, सिन्धुपाल्चोकमा फिल्म चल्यो अथवा के भयो त्यो पछि कुरा हो, सोसल वर्क गर्छु भन्नुभएको छ होइन। सिन्धुपाल्चोकमा कहाँ कहाँ तपाईँहरूले अब प्रभावित ठाउँमा होइन कहाँ कहाँ सहयोग गर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु।
यो चाहिँ हाम्रो एसोसिएट प्रड्युसर, उहाँ एक्चुली सोसल सर्भिस वर्कर पनि हो होइन। उहाँले सिन्धुपाल्चोकको धेरै ठाउँहरूमा गएर स्कुलहरू बनाउनेदेखि सबै गरिरहनु भएको।
म सामाजिक, धन्यवाद, सामाजिक कामसँग आबद्ध भएर होइन, अब मैले आफैले आफैले यहाँ छाती खोलेर देखाउन त सक्दिनँ होइन। तपाईँहरू मेरो फेसबुकमा फलोअप गर्न सक्नुहुन्छ, राजकुमार लामिछाने हो, म जापानमा बस्दछु। र मेरो सामाजिक कार्य गतिविधि भनेको म सिङ्गल व्यक्तिले जापानमा प्रोग्रामहरू अर्गनाइजेसन गरेर त्यहाँ भएका नेपालीहरूलाई एकीकृत गरेर त्यहाँबाट उठेको फन्ड पनि यहाँ स्कुल बनाउनदेखि लिएर, अब तपाईँले स्कुल कहाँ बनाउनु भएको छ भनेदेखि सिन्धुपाल्चोकको भोटेचौरी स्थित त्यहाँ मैले स्कुल निर्माण गरेको छु। अघि तपाईँले भन्नुभयो कि यस बाह्रबिसेको तपाईँले लिस्टीकोट भन्ने नाम सुनेको छ?
सर, म सिन्धुपाल्चोककै हो, बाह्रबिसेकै हो।
लिस्टीकोट भन्ने नाम सुन्नुभएको छ? हो, त्यहाँ गएर लिस्टीकोटमा हामीले त्यहाँ पछिल्लो वर्षमा पनि 100जना विद्यार्थीलाई स्कलरसिप गरेको थियौँ, सद्भाव छात्र वृत्ति स्कलरसिप होइन।
झन्डै हाम्रो सिन्धुपाल्चोकमा मात्रै किनभने हाम्रो 300 जना चाहिँ स्कलरसिपहरू छन्। र मेरो फिल्म बनाउनुको उद्देश्य पनि यही हो कि म विदेशमा यो फिल्महरू लिएर गएर त्यहाँबाट गएको आर्जनले केही हदसम्म भए पनि हाम्रो नेपाली गरिबी पीडित, हामी नेपाली शिक्षामा पीडित पिल्छिएका, हामी किन हामी विदेशमा जाँदाखेरि हामीलाई हेला गर्छन्। मैले धेरै कुराहरू चाहिँ मनन गरेको छु। नेपाली म भएर चाहिँ म विदेशमा आकाशमा उड्दाखेरि मलाई धेरै कुराहरू चाहिँ फिलिङ आएको छ, म सानो रहेछु भनेर, तर मेरो दिमाग सानो छैन भन्ने कुरा चाहिँ, त्यो कुरा म एक दिन विन गर्छु भन्ने कुरा चाहिँ म विश्वस्त छु। र अर्को कुरा, जस्तै म जतिचोटि प्लेनमा लाइनिङ गर्छु, कुनै पनि नेपाली सङ्गीत देख्दिनँ त्यहाँ, कुनै पनि नेपाली सिनेमा देख्दिनँ त्यहाँ, मेरो मन रुन्छ त्यति बेला। यही कुराले म आबद्ध भएर चाहिँ सिनेमामा लागेको हुँ। तपाईँहरूको साथ चाहिन्छ, साथ दिनुहोस्, यही हो, हौसला दिनुहोस्। धन्यवाद।